मानिसलाई चाहिने आधारभूत आवश्यकता अनुसार विकासका पूर्वाधार धेरथोर सबै ठाउँमा पुगेकै हुन्छन्। त्यहाँको भूगोल र बस्तीका सम्भावना अनुसार विकासका गति अघि बढेका हुन्छन्। तर संखुवासभाको चिचिलाका स्थानीयले पुस्तौं बित्दा समेत विकासको अनुभूति नै गर्न पाएका छैनन्। संखुवासभाको चिचिला गाउँपालिका वडा नम्बर 1 स्थित सौरे गाउँ भूगोलको हिसाबले जति विकट छ, विकासको गति पनि त्यस्तै सुस्त छ। 9 घर बसोबास रहेको सौरेबासीलाई देशले नागरिकता मात्रै दिएको छ। यसका बदला उनीहरूले दुर्गम बस्तीमा कष्टकर जीवन बिताउनु बाहेक अरू सुविधा पाएका छैनन्।
दिदिङ सबाङमा 6 नम्बरदेखिको सौरे टोल चाहिँ एकदम 1 नम्बरमा मलाई रोड चाहियो। दिदिङ कालीखोला यहाँ भन्छ नि, सौरे टोलदेखि चाहिँ पर कालीखोलासम्म चाहिँ मलाई रोड चाहियो होइन। त्यस पछाडि लगातार मलाई बिजुली चाहियो। यही नै मलाई माग छ भाइ।
समृद्ध नेपाल सुखी नेपालीको नारा फलाकिरहेको सरकारलाई सौरे गाउँले गिज्याइरहेको छ। उनीहरूका लागि भनेर विकासका पूर्वाधारहरू कहिल्यै गाउँसम्म आइपुगेनन्। बरु सौरेमा आएका योजनालाई टाठा बाठाहरूले अन्यत्रै लगे।
सबैभन्दा विकास आवश्यकता भनेको पहिलो प्राथमिकता दिनु पर्दाखेरि यहाँ रोड चाहियो। मेन कुरा हामीलाई, हामी विकट ठाउँमा बसेका छौँ, जस्तो सुकै परिस्थिति भए पनि यहाँनिर पहिला पनि हामीले राखेको थियौँ यो कुरा पालिकामा पनि, पालिकाबाट पनि यो रोड किन यो पारीबाट झरेको रोड आरबटेबाट चिचिला हुँदै आरबटे हुँदै सौरे हुँदै जाने यो सबाङमा निक्लिने भन्ने रोड थियो यो योजना पहिला परेको। तर यो किन कसरी कसरी तल गाईतार तल झऱ्यो, 3 नम्बरमा कसरी 2 नम्बरमा कसरी ठोकिन पुग्यो त्यो रोड, यो कुन तरिकाले हो? यो पालिकाहरूको प्रमुख उपप्रमुख वडा अध्यक्ष सदस्यहरूले नि यो बुझ्नुपर्ने कुराहरू हो। यस्ता कुराहरू चाहिँ अब हामीले बारम्बार भन्छौँ।
उनीहरूका आकांक्षा पनि धेरै छैनन्। खानेपानी, विद्युत र सडक मात्रै पुगे सुखको श्वास फेर्न सकिन्थ्यो भन्ने झिनो आशा छ उनीहरूलाई। यो बस्ती बस्न थाले यता गाउँमा 2 दशक अघि 9 घरका लागि खानेपानी योजना आयो, तर 20 वर्ष अघि घरसम्म पुगेको पानीको धारो अहिले 20 ठाउँमै चुहिएको छ। त्यसयता योजनाको माग गर्दा निवेदनमा लागेका मसी र कागज मात्रै खेर गए, तर गाउँमा खानेपानी आएन।
नेपाल सरकारले पञ्चायती कालमा लिएको, पञ्चायती कालमा अनि 6 7 8 9 घर, 9 घरले लिएको, पर तल ढाँडेसम्म पुगेको थियो।
गाउँसम्म आएको सिंहदरबारले विकासको स्वाद दिन्छ भन्ने स्थानीयवासीको आशा थियो, तर ती सबै आशा र अपेक्षा अब निराशामा बदलिए। सौरे गाउँलाई विकासको मूलधारमा ल्याउँछु भनेर निर्वाचनमा होमिएकाहरूको पनि ठूलै स्वर थियो, तर वर्षौं बितिसक्दासम्म निर्वाचनमा हार बेहोरेकाहरूको त कुरै छाडौँ, जितेका समेत गाउँमा झुल्किएनन्। राज्यको उपस्थिति सौरे गाउँमा कहिले पुग्ला त्यो भने प्रतीक्षाकै विषय बनेको छ।